नमिलेर उनले बोलेका हुन्। बिचमा सत्ता सम्झौता त यिनीहरू गरिहाल्छन्, सत्तामुखी त यिनीहरू छँदैछन्। सत्तामुखी छैन भने त आमा अहिले नै निर्णय गरे भइगयो नि, ओली र माधव स्टियरिङमा बस्ने, प्रचण्डजीलाई प्रधानमन्त्री 5 वर्ष दिए भइगयो नि।
वामपन्थी नेता लोककृष्ण भट्टराई सरलाई डाँफे टिभीमा स्वागत छ।
धन्यवाद ध्रुव सर।
अब विश्वासको मत प्रचण्डले फेरि पाए होइन, यो विश्वासको मत मात्रै हो या अलि बढी केही छ यसमा?
अब यसो छ कि प्रचण्डजीको अहिले तेस्रो कार्यकालमा म केही गर्छु भन्ने उहाँको लक्ष्य, तर चाहिँ अब नेपाली कङ्ग्रेसले अहिले चाहिँ यो लेसिज फायर इकोनोमीभन्दा बढ्ता अगाडि बढ्दै बढेन। उसले बीपी कोइराला गणेशमानको फलो गर्दै गरेन। नगरिसकेपछि उहाँको चाहिँ अर्थमन्त्री र शिक्षा त ठिकै थियो अथवा स्वास्थ्य मन्त्री यी सबै अथवा नेपाली कङ्ग्रेस को चाहिँ इकोनोमिक पोलिसीसँग मेल खाँदैन पनि थियो। मैले पहिले नै भनेको उहाँलाई, प्रचण्डजीलाई मैले पहिले नै के भनेको भने तपाईँले ठुलो भुल गर्नुभयो, ओलीसँगै बस्नुहोस्, किनभने ओलीले तपाईँलाई प्रचण्डसँग तपाईँले के अरे ऊ शेरबहादुरसँग मिलेर तपाईँले चुनाव लड्नुभयो होइन, ओलीसँग झगडा गर्नुभयो। अब तर चुनाव लडे पनि तपाईँलाई चाहिँ पहिलो पालि प्रधानमन्त्री हुन त दिएन शेरबहादुरले, नदिएपछि तपाईँ ओलीको फोल्डमा गएर प्रधानमन्त्री भएपछि फेरि तपाईँ शेरबहादुरको फोल्डतिर आउनु नै भुल भयो। किनभने ओली र प्रचण्डको त गोत्र एउटै हो नि होइन, मार्सियन गोत्र हो नि त। अथवा अब काम नगरे पनि तर मार्क्सको फोटो त टाँगेका छन् है। त्यसो भएर कङ्ग्रेसले अहिले के गर्यो भन्नुहुन्छ भने आफ्नो समाजवादी पोलिसी, राष्ट्रवादी पोलिसी त्यागेर प्रो इम्पेरियलिस्ट जस्तो अमेरिकन पोलिसी, युक्रेनको समर्थन गर्न जरुरी थियो हाम्रो नेपालले। युक्रेनले हामीलाई के दिएको छ? रुसले त हामीलाई धेरै दिएको छ। अनि यस्ता कुराहरू छन्, ती सबै कुराहरूमा उहाँ फस्नुभयो, प्रचण्डजी फस्नुभयो। तर लास्ट आवरमा उहाँले चाहिँ बुद्धि पुर्याउनु भयो। अहिले ओलीले पनि बुद्धि पुर्याएका छन् होइन। अब बिचमा माधव नेपाल अलि काचा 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 गर्दै थिए, उनलाई पनि बल्ल बल्ल अहिले बुद्धि फेरेको छ। र यी तिनजना अहिले संसदमा मिलेर, अथवा उपेन्द्रजी पनि हुनुहुन्छ, रवि पनि छन्, र यो जुन विश्वासको मत हो यो चाहिँ सोसियलिस्ट नेचरको विश्वासको मत है। अब यसलाई अब भनेको अग्नि परीक्षा हो। यहाँ कसको अग्नि परीक्षा छ? अहिले त सारा बाहिरका मान्छेहरूले पनि लेफ्ट युनिटी हुनुपर्छ। काङ्ग्रेसले 24 वर्ष शासन गर्दाखेरि राज्यका सम्पूर्ण सम्पत्तिहरू चाहिँ निजीकरण गरेर कौडीको मूलमा बेच्यो र उसले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार ग्यारेन्टी गर्दै गर्दैन, खालि रेमिटेन्स इकोनोमीमा नेपाली युवाहरूलाई विदेश खाडी राष्ट्रमा शेखहरूको चाकरी गर्न पठाएर त्यसको रेमिटेन्स खाने काङ्ग्रेसको नियत देखियो। त्यसो भएर अब कृषि र ऊर्जामा यहीँ घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार सिर्जना गर्नुपर्छ भन्ने तमाम लेफ्ट मुभमेन्टका कार्यकर्ताहरूको अथवा नेताहरूको, पुष्पलालको थटदेखि मदन भण्डारीको थटदेखि है अरू सबै कम्युनिस्ट आन्दोलनका नेताहरू, इभन नेपाली कङ्ग्रेसका बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र चाहिँ गणेशमान सिंहको पनि यही कुरा हो। किनभने तपाईँलाई म यति ऐतिहासिक कुरा बताइदिन्छु, बनारसको टाउन हलमा बीपी कोइराला र तपाईँको चाहिँ पुष्पलाललाई हामीले एकै ठाउँ बिहाएका थियौँ र त्यति बेर चाहिँ पञ्चायत राजाको निरङ्कुशता थियो। राजाको निरङ्कुशता फालेर नेपालमा डेमोक्रेसी ल्याउने र त्यो डेमोक्रेसी, त्यो मल्टिपार्टी सिस्टमलाई पुष्पलालले मान्ने, अनि पुष्पलालको मार्क्सियन इकोनोमी, शिक्षा स्वास्थ्यको राष्ट्रियकरण, कृषि र ऊर्जामा सबभन्दा बढी बजेट भन्ने पुष्पलालको थटलाई बीपीले मान्ने भनेर चाहिँ हामीले पासै गराएको हो। त्यो शैलीमा जाँदा कङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टी मिलेर नेपाल बनाउनु हुन्थ्यो। तर अहिले कङ्ग्रेस पार्टीले के गर्यो भने दलाल पुँजीवाद जस्तो भनौँ न, विनोद चौधरी को जस्तो भनौँ न, अहिले अप्ठ्यारो कस्तो पऱ्यो भनेपछि
यो मैले अप्ठ्यारोमा एकैछिन रोकेँ।
म सिद्ध्याएँ यसैमा विनोद चौधरीको भाइ त्यत्रो बाँसबारी छाला जुत्ता कारखानाको 10 रुपियाँ जमिन लिएको, उसलाई पक्रिँदाखेरि न्यायाधीशलाई जबरजस्ती फोन गर्ने र छोडाउने वातावरणसम्म चाहिँ नेपाली कङ्ग्रेसबाट भयो भनेपछि यसले बडो समस्या पारेर अहिले ठिक ठाउँमा प्रचण्डजी आउनु भएको छ।
अब जस्तो प्रचण्डजीले चाहिँ होइन केपी शर्मा ओलीसँग काम गर्दा एकदमै छोटो समय 2-2.5 महिनाकै अवधिमै म निसासिएँ केपी ओलीसँग काम गर्दाखेरि भन्ने अवस्था आएको थियो होइन। अहिले चाहिँ त्यो अवस्था आउँछ कि आउँदैन?
अब दुइटैले महसुस गरेका छन्, मलाई त आउँदैन जस्तो लाग्छ। किन त्यति बेर पनि केपी ओलीले एउटा भुल गरेकै हो, म त भुललाई भुलै भन्ने जस्तो उनले चाहिँ के भने भने यद्यपि प्रचण्डलाई प्रधानमन्त्री बनाए त्यो छुट्टै कुरा, राम्रै काम गरेका थिए। तर उनले के भने भने संसद विघटन गरेको ठिक थियो भने संसद विघटन गरेको त ठिक थिएन, त्यो त केपी ओलीले महसुस गर्नुपर्छ। साँच्चै यही सिस्टमलाई मान्ने हो भने होइन, नयाँ जनवादी क्रान्ति गर्ने, नयाँ जनवादमा जाने हो, वैद्यको लाइनमा जाने हो भने फेरि केपीको भनाइ संसद विघटन गरिदिने त हो, त संसद फ्यालिदिने हो, न्यू डेमोक्रेसी ल्याउने हो, होइन? होइन, यही संविधानलाई मान्ने पनि भन्ने, अनि प्रधानमन्त्रीको अधिकार नभएको संसद विघटन गरेको ठिक थियो भन्न उहाँले गर्नुभयो दुईपटक, अदालतले सच्याइदियो, होइन? अब अहिले उहाँले के भन्नुभएको छ केपीजीले भने अब हामीले हिजो जे गऱ्यौँ त्यो चाहिँ समीक्षाको विषय रह्यो भनेपछि त गल्ती महसुस गरेको भयो नि त। भनेपछि अब प्रचण्डले पनि हिजो केपीलाई आरोप लगाएर 19 बुँदे आरोप लगाइदिए, नभए संसद विघटन गर्दैन थियो कि, होइन? त्यो बेकारको आरोप लगाए उनले एउटै पार्टीमा भएपछि पनि। त्यसो भएर यी दुइटैले अहिले महसुस गरेर यिनको अग्नि परीक्षा छ। अब यो अग्नि परीक्षामा तपाईँको शिक्षा 12 क्लाससम्मको शिक्षा फ्री हुनु पऱ्यो, सबै ठाउँमा अनिवार्य पढ्नु 12 क्लासमा हुनु पऱ्यो, त्यो विज्ञानदेखि लिएर समाजशास्त्रदेखि सबै हुनु पऱ्यो। दोस्रो स्वास्थ्य फ्री हुनु पऱ्यो, सबै नेसनलाइज गर्नु पऱ्यो, सबै प्राइभेट हस्पिटल हुँदैन, अब सरकारी हस्पिटल चाहियो हामीलाई, होइन? शिक्षा र स्वास्थ्य राष्ट्रियकरण गर्नु पऱ्यो। कृषि
अब जस्तो शिक्षा र स्वास्थ्यको कुरा गर्नुभयो होइन, राष्ट्रियकरण यति शक्तिशाली छन् यी प्राइभेट संस्थाहरू, सरकार त गिराइदिन्छ नि, मिनट मिनटमै गिराइदिन्छ।
होइन, र सरकार गिरे पनि आफै यिनीहरूले अहिले शिक्षा र स्वास्थ्य राष्ट्रियकरण गऱ्यो भने नि यहाँ 2 लाख मान्छेको जुलुस निस्किन्छ, कसका बाउको तागत छ सरकार गिराउने? शिक्षा र स्वास्थ्य राष्ट्रियकरण गऱ्यो भने आम मासु निस्किन्छ एकदम सपोर्टमा, बुझ्नु भएन?
अब यो शिक्षा र स्वास्थ्यमा लगानी नै नेताहरूको छ के, ठुल्ठुला प्रभावशाली नेताहरू,
त्यो त ती नेताले त सेक्रिफाइस गर्नु पऱ्यो नि देश बनाउने हो भने त। अब अहिले प्रचण्ड अहिले 70 वर्ष पुग्यो, केपी 72 वर्ष पुग्यो, माधव 71 वर्ष पुग्यो, अब के हेर्ने?
तिनीहरूले प्राइभेट,
अब सम्पत्ति कहाँ लाने हो? मर्ने हो? आर्यघाटमा सम्पत्ति जान्छ। त्यसले गर्दा अहिले अग्नि परीक्षा हो। यिनले चाहिँ शिक्षा र स्वास्थ्य राष्ट्रियकरण गर्नुपर्छ, कृषि र ऊर्जामा 15-15% बजेट हाल्नु पऱ्यो, ऊर्जा कृषि व्यापार घाटा घटाउनु पऱ्यो। अब के अब रेमिटेन्स इकोनोमी, युवा निकासी बन्द गर्नु पऱ्यो, यही क्याबिनेटले बन्द गरोस्। तपाईँ मार्फत मेरो प्रचण्ड र ओलीलाई, माधव तिनैजनालाई आह्वान छ कि यही क्याबिनेटले युवा निकासी बन्द गरोस्।
त्यो कसरी सम्भव छ?
सम्भव छ? यदि मलाई मसँग सल्लाह लिउन् यी तिनजनाले, तपाईँ मार्फत मलाई बोला, म निःशुल्क, फेरि मलाई पैसा चाहिँदैन, होइन? मैले यो डेमोक्रेसीमा गणेशमान र मदन भण्डारीलाई देखि लिएर प्रचण्ड र गिरिजालाई एक ठाउँमा ल्याएर, अहिले प्रचण्ड प्रधानमन्त्री छन्, गिरिजा मरेर गए, होइन? मेरो भनाइ के यिनीहरूको एक पैसा मैले खाएको पनि छैन, चाहिँदा पनि चाहिँदैन, बुझ्नु भएन? तर लाइन के हो भने देश विकास गर्ने लाइन हो नि। मेरो भनाइ फेरि कङ्ग्रेसलाई बाइपास गर्नुपर्छ भन्ने होइन, कङ्ग्रेसले सुध्रिनु पऱ्यो, समाजवादी लाइनमा आउनु पऱ्यो। बीपी कोइरालाको लाइन हो। बीपी कोइरालाले त 15 सालमा 16 सालमा प्रधानमन्त्री हुँदाखेरि वन जङ्गल राष्ट्रियकरण गरे, वीरता उन्मूलन गरे, होइन, क्रान्तिकारी भूमि सुधार ल्याए, ट्याक्कै समाजवादी लाइन हो नि त्यो त, होइन? त्यही भएर तिनको नेता, तिनको कार्यकर्ता जुन अहिले छन् नेता कार्यकर्ता कङ्ग्रेसका छन्, तिनले त आफ्नो कि बीपीको फोटो टाँस्ने भएन, गणेशमानजीको फोटो टाँस्नै भएन, होइन? कि विनोद चौधरीको फोटो टाँसेर हिँड्नु पऱ्यो, कि त गणेशमान र बीपीको लाइनमा ऊ आउनु पऱ्यो र लेफ्टहरू एक ठाउँमा आएर ठुलो एउटै कम्युनिस्ट पार्टी बनाउनु सकेसम्म, नहुँदा पनि मोर्चा बनाउन् र लेफ्टले शासन गर्दा नेपालीको पनि सशक्त प्रतिपक्ष भएर बसोस्।
अब जस्तो यो वामपन्थीहरू एकजुट भएर अहिले सरकार बनाइरहेको छ नि, यो वामपन्थी एकता साँच्चै राजनीतिक दलको रूपमा एकता हुन सम्भव छ?
अहिले तत्काल त मैले त्यसो देख्दिनँ, तर सैद्धान्तिक रूपमा तपाईँको चाहिँ पहिला जस्तो चाहिँ अब जस्तो प्रचण्ड र ओलीले दुईजनाको निर्णयबाट चाहिँ पार्टी एकता गरे, त्यसले गर्दा त्यहाँ वैचारिक मिलन भएन, त्यसो भएर त्यहाँ द्वन्द्व भयो। अब अहिले चाहिँ वैचारिक कुराहरू चाहिँ ड्राफ्ट गर्दै बरु मोर्चा बनाउनु, मेरो भनाइ त संसदमा रहेका कम्युनिस्टहरूको एउटा मोर्चा होस्, जस्तो प्रचण्ड भयो, ओली भयो, माधव भयो, होइन, यो हाम्रो चित्रबहादुर केसी भयो, यो हाम्रो चाहिँ नारायणमान बिजुक्छे भयो, यिनीहरूको एउटा मोर्चा बनोस्। नयाँ जनवादी क्रान्तिका पक्षका मान्छेहरू छन् जुन, जस्तो वैद्यजीको नेतृत्व छ, विप्लव छन्, त्यसपछि आएर चाहिँ अरू साना साना कम्युनिस्ट पार्टीहरू छन्, होइन, तिनले एउटा नयाँ जनवादी मोर्चा बनाएर, होइन, आन्दोलन सडकमा आन्दोलन गरे, राष्ट्रवादी आन्दोलन उनीहरूले उठाए भने यो चाहिँ तपाईँको संसदीय धारमा फँसेका कम्युनिस्टहरू पनि तानिन्छन् क्रान्तिकारी धारतिर, होइन। त्यसो भएर मेरो भनाइ के छ भने एउटै मोर्चा बनाउनु र यसको अर्थ यही कम्युनिस्टहरू मिल्यो भने काङ्ग्रेसलाई पनि सुध्रिन कर लाग्छ। तपाईँलाई म उदाहरण दिन्छु, केरलामा जब कम्युनिस्ट पार्टीले क्रान्तिकारी भूमि सुधार लागू गरे नमोदरी पातले, त्यो क्रान्तिकारी भूमि सुधार लागू गरेर शिक्षा र स्वास्थ्य राष्ट्रियकरण गरिसकेपछि तपाईँ त्योभन्दा क्रान्तिकारी कार्यक्रम लिएर आयो नेपाल त्यहाँ इन्डियन नेसनल कङ्ग्रेसले। अनि कहिले सिपिएमको सरकार आउँछ केरलामा, कहिले नेसनल कङ्ग्रेसको आउँछ, अहिले सिपिएमको सरकार छ। भनेपछि त्यस्तो खालको चाहिँ कार्यक्रम लेफ्टहरू युनिटी भएर राम्रो काम गऱ्यो भने काङ्ग्रेस पनि राम्रो लाइनमा आउँछ अनि डेमोक्रेसी प्रिभेल हुन्छ होइन। हामी नर्वे स्विडेनको बाटोमा हामी जान सक्छौँ।
अब जस्तो यो सत्ता गठबन्धन पुरानो तोडिएर नयाँ बनेको छ होइन, यो तोडिनुमा विदेशी हस्तक्षेप छ भनेर कसैले चीनलाई दोष दिन्छन्, कसैले अमेरिकालाई दोष दिन्छन्।
कसैको हस्तक्षेप छैन मेरो विचारमा। यहाँको बुद्धि फिरेको चाहिँ प्रचण्डकै र ओलीकै बुद्धि फिर्या हो, यो दुइटैको बुद्धि फिर्या हो। यसमा प्रेसर आम लेफ्ट बुद्धिजीवीको छ, तपाईँ हामी जस्ता लेफ्ट बुद्धिजीवीको प्रेसर छ। त्यो माओवादीभित्र पनि लेफ्ट युनिटी भन्ने ठुलो धार छ, एमालेभित्र पनि ठुलो धार छ, हाम्रो प्रेसर छ बाहिरका मान्छेको, पर्यवेक्षकहरू हो क्या। किनभने काङ्ग्रेसले चाहिँ राम्रो काम गरेको भए लेफ्टको आवश्यकतै थिएन क्या, युनिटी गर्नै पर्दैन थियो। गणेश मानजीले गिरिजाप्रसाद कोइरालाको पालामा के भन्नुभएको थियो, आर्थिक क्रान्ति गर, अब समाजवादी लाइनमा जाऊ भन्दा गिरिजाप्रसाद मान्नुभयो, नमानेपछि काङ्ग्रेस ध्वस्त भएर गयो। र अहिले कम्युनिस्ट पार्टी नफुटे अब काङ्ग्रेसको हविगत हुन्थ्यो होइन। त्यसो भएर के छ भने विदेशी होइन, त्यो भन्नै हुँदैन। विदेशी न भारतले हस्तक्षेप गरेको छ न चिनले, के हो, यहीँका व्यक्ति हुन्, यहीँका गरेका छन्। त्यसले गर्दा हामीले यसरी चाहिँ विदेशी मान्छेले चाहिँ त्यो इन्डियन पेपरहरूले चाहिँ अहिले चाइनिजहरूले हस्तक्षेप गरे भने, चाइनिजहरूले हस्तक्षेप गरेदेखि अब हेरौँ, तपाईँलाई म भन्दैछु, चाइनिजहरूले हस्तक्षेप गरेको छ भने यो गभर्मेन्टले सिगात्से काठमाडौँ रेल ल्याउन त अर्को कुनै पनि कार्यक्रम पास नगरिकन त्यो कार्यक्रम पास गरौँ होइन। त्यसपछि आएर चाहिँ 20 करोड रुपियाँ इन्डियनले चाहिँ अहिले गाउँपालिकामा नेपाल सरकारलाई नसोधी दिन पाउने जुन प्रचण्डले पास गराए होइन, तपाईँको चाहिँ अब त्यस्तै 20 करोड रुपियाँ चाइनाले पनि उसको बोर्डर छेउमा खर्च गर्न पाउने दिन सक्नुहुन्छ, दिनुहुन्छ त अहिले दिनुहुन्छ। त्यसले यो भनाइ मात्रै हो। त्यसो भएर चाहिँ बाहिरिया हस्तक्षेप होइन, यहीँ नै अहिले ओलीजीको र प्रचण्डजीको बुद्धि फिरेको छ।
अब जस्तो यो 20 करोडको कुरा गरिहाल्नुभयो होइन, आज इन्डियाले दिएको छ, इन्डियाले यो पहिलोचोटि त होइन, तर यति ठुलो एमाउन्टमा चाहिँ पहिलोचोटि नै हो। जस्तो यो यही एमाउन्ट चीनले पनि दाबी गर्यो भने
दिनुपर्छ छिमेकीलाई। तपाईँले मेरो विचार दुइटैलाई होइन, तपाईँहरू अर्थ मन्त्रालयमा जस्तो 20 करोडको दरले हाम्रो चाहिँ 763 गाउँपालिका छन्, इन्टु 20 करोड देऊ हाम्रो अर्थ मन्त्रालयलाई भन्ने, अर्थ मन्त्रालयले बाँड्ने,
अर्थ मन्त्रालयलाई होइन कि स्वेच्छाले उनीहरूले खर्च गर्न पाउने भन्ने,
त्यसरी चाहिँ हुँदैन। मैले त पहिले नै विरोध गरेँ, अहिले जुन प्रचण्डजीले गर्नुभयो त्यो गलत काम गर्नुभयो।
यो कसरी गलत हुन्छ, के असर पार्छ यसले?
यसले किन गलत गर्नुहुन्छ? डाइरेक्ट तपाईँको विदेशीहरूले तपाईँको चाहिँ गाउँपालिकासँग डाइरेक्ट लिङ्क गर्न पाउँछन् संसारमा। अहिले इन्डियाको डाइरेक्ट उसमा हामीले सहयोग गर्छौँ, ल बिहारको मुजफ्फरपुर जुन छ कन्स्टिट्युएन्सीमा हामी सहयोग गर्छौँ, दिन्छन् उनले? हुँदैन नि। केन्द्रको फरेन मिनिस्ट्रीलाई, केन्द्रको फाइनेन्स मिनिस्टर नभनिकन कुनै इन्डियाले दिँदैन कसैलाई, संसारमै दिँदैन। यो त युनिक कुरा गर्नु उहाँहरूले, हुँदैन यो। यो सूर्यबहादुरले पहिला गरे, त्यसपछि बाबुरामले थपे, अहिले प्रचण्डले झन् ठुलो भुल गर्नुभयो त मैले भनिरहेको छु, त्यसलाई त हुँदैन। अब ओली र प्रचण्ड मिल्ने हो भने यसलाई सच्याउनुपर्छ। डाइरेक्ट मोदीलाई के भन्ने भने हामीलाई 753 इन्टु 20 करोड देऊ न, अर्थ मन्त्रालय बाँड्छ सबैतिर।
अब भनेपछि यो अलि राष्ट्रघाती कदम हो भनेर आलोचना पनि अलिक बढी भयो होइन, भनेपछि यो
बढी होइन, यो राष्ट्रघाती नै होइन, राष्ट्रघाती हुनसक्छ, अहिले नै राष्ट्रघात हुन्छ भनेर किन भनिहाल्ने। तर भोलि मान्छे के हुन्छ भने केन्द्र डाइरेक्ट गाउँपालिका वडा वडामा चाहिँ माइक्रो लेभलमा विदेशीहरूलाई जान दिनु हुँदैन।
समानान्तर सरकार
समानान्तर सरकार हुन्छ, त्यस्तो केन्द्रको अर्को समानान्तर सरकार हुन्छ होइन। त्यहाँबाट पैसा लिएर भोलि चाहिँ म जनमत सङ्ग्रह गरेर उता मिल्छु भन्यो भने के गर्नुहुन्छ तपाईँ? त्यस कारण हुँदैन, यो कुरो हुँदैन। मेरो भनाइ त के भने तपाईँले अझ क्लेम गर्नुपर्छ टिस्टा टु काँगडा हाम्रो छोडिदिए भनेर मोदीलाई होइन। हाम्रो अहिले गढवाल यी सबै हाम्रै हुन्, हरिद्वार हाम्रै हो होइन, मुजफ्फरपुर हाम्रो, लखनऊमा त हाम्रो सिमाना छ होइन, ब्रह्मपुत्रभन्दा यता हाम्रो हो भनेर क्लेम गर्नु पऱ्यो। अब त
अब यो गठबन्धनले प्रचण्ड ओली त पहिला पनि नक्सा पास गर्ने नै हुन् होइन। अहिले भर्खरै हालसालै भारतीय विश्लेषक बुद्धिजीवी एसटी मुनिको एउटा समाचार प्रकाशित भएको छ होइन, नेपाली सञ्चार माध्यमहरूमा एकदमै विस्तार रूपमा छ। अब जस्तो नेपालमा राजतन्त्र हटेर पछि थुप्रै शक्ति केन्द्रहरू भए, धेरै दुःख दिए भारतलाई भनिरहेको छ होइन त्यो लेखमा चाहिँ। अब भारतले साँच्चै दुःख पाएको हो यो नेपालको अवस्था, यो राजनीतिक अवस्थाले गर्दा?
भारतले तिनको भनाइ त ती एसडी मुनि त मैले चिनेका मान्छे हुन्, उनी एउटा चाहिँ विद्वान मान्छे हुन्, उनलाई त म सम्मानै गर्छु। तर के भनेदेखि उनले जुन कुरा गर्छन् नि त्यो गलत गलत कुरा गर्छन्। हामीले के दुःख दिएको छ? हामीलाई पो दुःख दिएको छ भारतले। साँच्चै भन्नुहुन्छ भने भारतले अहिले अघि तपाईँले भन्नुभयो नि लिम्पिया धुरासम्म हाम्रो सिमाना 1962को युद्धमा तपाईँको चाहिँ हामीलाई चाहिँ के भन्छ बस्ने ठाउँ भएन दिनुहोस् भनेर नेहरूले चाहिँ अनुरोध गरेको हुनाले दिएको, फर the time being 8 महिना 9 महिनालाई दिएको भन्ने कुरा छ होइन। भने त्यहाँ बस्या बस्यै गर्यो र पछि तपाईँको चाहिँ राजा महेन्द्रले चाहिँ 17वटा सिमानामा चाहिँ इन्डियन सेना थिए, 16वटा हटाए, एउटा त बाँकी रहेको थियो, आफू मरिहाल्यो नि त। त्यसले गर्दा अहिले हामी के देख्दैछौँ भने अब त्यहाँबाट सेना हटाउन त्यसपछिका सरकारहरूले वीरेन्द्रले पनि सकेनन् होइन। मान्छेले जेसुकै भने पनि महेन्द्रले राम्रो कामै गरेका थिए, घटाउने सारा सबै कुराहरू। त अहिले के छ भने हाम्रो सुगौली सन्धि खारेज भएर 1950को सन्धि गरिसकेपछि हामीले हाम्रा त यहाँ डर सबै भारत परस्पर भारतसँग थरथर काम्ने नेताहरू भएर बिग्रिया त नि। म अहिले प्रधानमन्त्री हुन्थेँ भने म डाइरेक्ट तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा हाम्रो क्लेम गर्थेँ हाम्रो सोभरेन्टी, टिस्टादेखि काँगडासम्म, सिगात्सेदेखि तपाईँको चाहिँ के अरे गङ्गा नदीसम्म होइन। तपाईँ हाम्रो सक्छौँ नि, हाम्रो यो भारतसँग हामीले सम्झौता गरे र हाम्रो त के अरे बेलायतसँग सम्झौता गरेको, बेलायतले छोडेको भूमि हाम्रो नभएर भारतले क्लेम गर्न पाउँछ? त्यो कुरो अहिले प्रचण्डजीले यदि इतिहासमा सम्मान गर्ने, इतिहासमा लिने हो, मर्दा केही नलाने हो भने उनले त अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नु नि त प्रधानमन्त्रीको हैसियतले। सारा हामी धन्यवाद दिन्छौँ, नेपालीहरू जुलुस निकालेर उनलाई चाहिँ राजनेता बनाउँला।
अब जस्तो 20 करोड रुपियाँ जस्तो लगानी, त्यत्रो लगानी बढाएको प्रचण्डजीले यो कदम चाल्नुहुन्छ त?
चाल्नुहोस् भन्ने हाम्रो भनाइ हो। 20 करोड गल्ती गर्नु, गल्तीलाई सच्याउन पाइन्छ। जस्तो अहिले कङ्ग्रेससँग जुन सम्झौता गर्नुभयो त्यो गल्ती सच्याएर ओलीसँग आउनुभयो, ओलीले पनि हिजो गल्ती सच्याएर प्रचण्डसँग आए। अब हिजो हामीले गल्ती गऱ्यौँ भनेर सच्याउन त पाइयो नि। जस्तो महाकाली सन्धि गर्ने ओलीले लिम्पियाधुरा हाम्रो भनेर नक्सा पास त गरे नि, माधव ओली प्रचण्ड सबै मिलेर, अब एउटालाई मात्रै किन गर्नु, सर्वसम्मत संसदले गरे हो, उपेन्द्रजी सबै मिलेर गरे नि, महन्त ठाकुरले पनि यो हाम्रो सोभरेन्टी हो भनेर भने नि त त्यहाँ। तर सबै मधेसी पहाडी हिमाली जम्मै हाम्रा सांसद सदस्यहरूले राष्ट्रियताको एउटा ऊ देखाउनु भयो, त्यसको लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। महाकाली सन्धिमा गल्ती गर्नुभयो, अहिले त सच्याउनु भयो नि। त्यस्तै अहिले जुन प्रचण्डजीले 20 करोडको गल्ती गरे पनि अब सच्याउने समय छ, सच्याउन सक्नुहुन्छ
अवस्था त्यस्तो छ प्रचण्डलाई,
छ नि, किन नहुनु? अहिले उहाँ किन सच्चिनु भयो?
कम्फर्टेबल छु भारतको लागि भन्नुहुन्छ, कसरी विश्वास?
होइन, कम्फोर्टेबल, त्यही त कम्फोर्टेबल र 20 करोड गर्नु कम भारतको लागि भन्ने होइन कि भारत हाम्रो मित्र हो, भारतलाई हामीले दुःख दिने कुरो पनि भएन। हाम्रो सिमाना तपाईँले नचलाउनुहोस्, किन भारतले हामीसँग फुर्ती गर्नै पर्दैन, किन हाम्रो रगत पसिना, हाम्रो नेपालीको पसिनाले अहिले भारतको बोर्डर सेक्युरिटी गरेको छ। हरेक वर्ष 10 जना 12 जना चाहिँ अहिले कारगिलमा हाम्रा सेनाहरू मरिरहेका छन्, त्यसको चाहिँ क्षतिपूर्ति दिनु पर्दैन भारतले? भनेपछि त्यो सारा अहिले चाहिँ उसको सिमानादेखि लिएर नेपालीहरू रक्षा गरिरहेका छन्। भारतको स्वतन्त्रता सङ्ग्राममा त्यहाँ बिपीले भाग लिनुभयो, गणेशमानजीले भाग लिनुभयो, मनमोहनजीले भाग लिनुभयो, पुष्पलालजीले भाग लिनुभयो, डाक्टर डिलिरमण लेग्मीले भाग लिए, जेल गएका छन् नि हाम्रा मान्छेहरू। उसले हामीलाई यस्तो किसिमको दाजु र भाइको सम्बन्ध गर्ने हो। यो सोभरेन्टी भनेको बराबरी हो नि, बराबरी हो। यदि बेलायत तपाईँको चाहिँ भारत अहिलेको भारतमा नआउँथ्यो भने नेपाल सबभन्दा ठुलो राष्ट्र हुन्थ्यो, किनभने बेलायत त्यहाँ हुँदाहुँदै पनि हामी सतलजसम्म पुगेका थियौँ भने होइन, पछि यहाँ नेपालको शाहवंशको दरबारभित्रको चाहिँ विलासिताले गर्दा होइन मौकामा यहाँबाट सेना पुग्न सकेन र हामीले हार्नु पऱ्यो र सुगौली सन्धि गर्नु पऱ्यो हो नि त। नभए नेपालीहरूको चाहिँ बहादुरीपनालाई संसारमा तपाईँलाई अर्को म उदाहरण दिन्छु। चन्द्र शमशेरले चाहिँ अङ्ग्रेजहरूको सपोर्टमा, अङ्ग्रेज र रसिया फ्रान्सको एलाइ थियो पहिलो विश्वयुद्धमा, जर्मन र चाहिँ अस्ट्रो हङ्गेरियन एम्पायरको एलाइ थियो। यसरी अस्ट्रियन राजकुमारलाई मारेको हुनाले त्यहाँ युद्ध सुरु भयो। त्यो युद्धमा अङ्ग्रेजको तर्फबाट यहाँबाट करिब करिब 14-15 हजार सेना पठाएको हेर्नुहोस्। ती सेना प्रत्येक युरोपमा बाँडिँदाखेरि तपाईँको चाहिँ जर्मन सेनालाई लखेट्ने होइन, लखेटेर चाहिँ हङ्गेरीबाट बुडापेस्टबाट लखेटेका छन्, प्रागबाट लखेटेका छन्, त्यसपछि आएर चाहिँ यता बोनबाट लखेटेका छन्। यसरी लखेट्दाखेरि अहिले हङ्गेरीका मान्छे, प्रागका मान्छेहरू, बुडापेस्टका प्रागका मान्छेहरू के भन्छन् भने नेपालीहरू हाम्रा मित्र हुन्, नभए हाम्रो सोभरेन्टी जान्थ्यो।
भन्छन्। अहिले हाम्रो ओखलढुङ्गाको एकजना हाम्रो मैले नाम बिर्सेँ, एउटा नेवार भाइ छन्, उनले हङ्गेरियन केटी बिहा गरेका छन् है। हङ्गेरीमा हाम्रो नेपालीहरूको ससुराली पनि छ, हङ्गेरियन केटी यहाँ ओखलढुङ्गामा पनि ल्याएका छन्।
ल, अब फेरि संसदतिर आएमा अहिले गृहमन्त्री पुनः रवि लामिछाने हुनुभएको छ होइन। हिजो संसदमा चित्रबहादुर केसीदेखि लगेर काङ्ग्रेसका थुप्रै नेताहरूले सिधै होइन ठगीको आरोप, ठगको आरोप लगाए। रवि लामिछाने वास्तवमै ठग हुन् त?
अब यसरी तपाईँको चाहिँ अब रवि लामिछानेलाई म चाहिँ आरोप लाउँदिनँ, किनभने उनले ठगेको प्रमाण भएको छैन। जस्तो अहिले पख्नु पर्नु ग्यालेक्सी टिभीमा उनले पहिला त न्युज 24मा काम गरेर उनी चर्चामा आए।
अनुसन्धानमा छ।
न्युज 24मा चर्चामा आइसकेपछि जीबी राई भन्ने हाम्रो ओखलढुङ्गे नै हुन्, म चिन्छु राम्रोसँग, उनको सहकारी मार्फत उनले लगानी गर्ने, अरू अरूले पनि लगानी गर्ने भनेर यिनी चाहिँ 10-12% 15% सेयरमा कतिमा आएका हुन् होइन। ग्यालेक्सी त्यो सहकारीको माध्यमबाट नै विभिन्न मान्छेसँग पैसा उठाएर चाहिँ त्यो टिभी खोलेका हुन् होइन। अब यिनको सेयर कति हो त्यो अनुसन्धान भयो भने त जानुपर्छ जेल। त्यो त अब अनुसन्धान भएर ठगी प्रमाणित भयो भने अहिले नै ठग भन्न त मिल्दैन।
अब जस्तो अनुसन्धान चलिरहेको मान्छे चाहिँ गृहमन्त्री कसरी बन्न सक्छ भन्ने प्रश्न उठ्यो।
होइन, उनलाई अनुसन्धान गरेको भनेर त पुलिसले चार्ज गरेको छैन नि त। जस्तो पहिला बालकृष्ण खाँडहरूलाई त गरेको थियो, अब गऱ्यो भने त उनी चाहिँ छोड्नुपर्छ गृहमन्त्री। गऱ्यो यदि भने प्रमाण फेला पऱ्यो भने, अनुसन्धान गरिरहेको भने प्रमाण फेला नपरिकन त बालकृष्णलाई पनि जेल लगेन नि। त्यस कारणले प्रमाण फेला परेको छैन। कसैले बाहिरबाट पेपरहरूले आलोचना गर्दैमा तपाईँको चाहिँ त्यसरी चाहिँ ठग भन्न मिल्दैन।
होइन, सञ्चार माध्यममा विशेष गरेर कान्तिपुरकै कुरा गरौँ होइन, ठाडो रूपमा प्रमाणसहित समाचार प्रकाशित भएका छन् होइन।
होइन, कान्तिपुरमा म पनि दैनिक पढ्छु, कान्तिपुरमा उनले ठ्याक्कै ठग्यो, कोसँग पैसा लिएको भन्ने प्रमाण छैन। उनको त्यो टिभीमा सेयर छ भनेका छन्। अब उनको सेयर कति पर्सेन्ट हो होइन, उनी त्यो टिभीको कार्यकारी बडीमा उनी छैनन्, कार्यकारी बडीमा छैनन्, सेयर छ भनेको छ कान्तिपुरले। अब सेयर कति पर्सेन्ट हो, उनले कति पैसा हालेका हुन् होइन, त्यहाँबाट पैसा कति लोन लिएका छन्, कागज होला नि त, त्यो देखाउनु पऱ्यो नि त। जुन मान्छे सहकारीमा पैसा जम्मा हुन्छ,
अब जस्तो सहकारीको पैसा यो अरू गैर सदस्यले होइन आफ्नो व्यवसायमा लगाउन नपाउने कुरा मलाई थाहा छैन भनेर रवि लामिछानेले पनि भनिसकेका छन् त, प्रकाशित भइसकेका छ,
यसो छ कि जस्तो सहकारीको पैसा, तपाईँले सहकारी खोल्नु हो भने तपाईँले नै व्यवसाय गर्न ऋण लिन त पाइन्छ नि।
पाइन्छ।
हो, उसले रवि लामिछानेले ग्यालेक्सी टिभीमा चाहिँ सहकारीबाट कति पैसा ल्याएछ भन्ने तमसुक त गरे होला नि, उसले कागज गरे होला नि त होइन। उसको कान्तिपुरले के प्रमाणित गर्यो, के निकाल्यो भने उनको सेयर छ भनेर निकाल्यो। जीबी राई अरू 4-5 जना 6-7 जना कतिको सेयर मध्येमा रवि लामिछाने पनि सेयर होल्डर हुन् भनेर निकाल्यो। सेयर होल्डर सबै ठगी हुँदैनन् क्या। त्यो सहकारीको ग्यालेक्सी टिभीको सहकारीको कार्य समितिको अध्यक्ष को हो त्यसलाई समात्नु पऱ्यो, कोषाध्यक्ष को हो त्यसलाई समात्नु पऱ्यो। मेजर पार्टी दुइटाको हुन्छ क्या। त्यसले गर्दा कार्यकारी बडीमा रवि लामिछाने रहेछन् भने उनले आजै गृहमन्त्री राजीनामा गर्नुपर्छ होइन। होइन सेयर होल्डर मात्रै हो भने उनले ठगी गरेर ठहर्दैन।
अब जस्तो म माधव नेपालतिर पनि लागेँ होइन, माधव नेपाललाई एकदमै तल्लो स्तरको आलोचना गरियो होइन यो काङ्ग्रेससँग गठबन्धन टुट्न बित्तिकै।
हजुर,
तर यो गठबन्धन जब बन्यो, सुरुवात भयो, तारन्तार सबैको दौडधुप चाहिँ माधव नेपालकै घरमा भयो, अहिलेसम्म चलिरहेको छ होइन। यो माधव नेपालको विषयमा चाहिँ कसरी हेर्नु भएको छ?
यसो छ, माधव नेपाल अब लेफ्ट मुभमेन्टको अलिक सिनियरै नेता हुन् एउटा कुरा। अहिले बाँचेकामा है, अहिले बाँचेका लिडरहरूमा सबैभन्दा सिनियर त मोहन विक्रम भए होइन, त्यसपछि मोहन वैद्य भए, अनि बाँकी माधव नेपाल यिनीहरू नै हुन् होइन। त्यसो गर्दा अब अहिले चाहिँ पार्लियामेन्टमा 10 सिट छ, भोलि 10 सिट घट्यो भने अरू पनि घट्छन्, त्यस कारण विश्वासको मत पाइँदैन लेफ्ट मुभमेन्टमा। फेरि लेफ्टिस्टै भए। हिजो अब ओली र प्रचण्डले गल्ती महसुस गरेपछि माधव नेपाललाई किन नलिने, माधव नेपालले पनि गल्ती महसुस गरेपछि 3 जना किन नमिल्ने? त्यसो भएर ओली र प्रचण्ड माधव नेपाल कहाँ जानु चाहिँ आफूभन्दा सिनियर लिडर हो, उसको पनि सल्लाह लिने, उसलाई पनि सरकारमा सामेल गरेर जाने भन्ने कुरा ठिकै हो।
शेरबहादुर देउवाको पनि भ्रमण भयो।
अब यसो छ, शेरबहादुर देउवा माधव नेपाल मान्छे त महत्त्वाकाङ्क्षी भइहाल्छन्। यिनीहरू साँच्चै भन्नुहुन्छ भने रियल समाजवादी एकदम देशको हितै गर्ने खालको नेल्सन मण्डेला त नेपालमा कोही पनि देखिएन, दुधले नुहाएका कोही पनि छैनन्। तर यिनीले आफूले गल्ती महसुस गर्ने कुरा हो।
अब माधव नेपालले आफू 10 सिट भएको मान्छेले प्रधानमन्त्री खोज्छन् अब होइन। मेरो विचारमा त उनले त अहिले माधव नेपालले के गर्नु पर्यो भने ओली र प्रचण्डलाई ऊभन्दा यी दुइटैभन्दा उनी सिनियर हुन्, पोलिटिकल हाइटमा माथि हो नि त होइन। माधव नेपाल, झलनाथ खनाल यिनीहरूभन्दा सिनियर, उनीहरूले के गर्नु पर्यो भने यिनीहरूलाई चाहिँ पछाडि आउने लिडरहरूलाई चाहिँ तपाईँको चाहिँ काम गर्ने मान्छेलाई के प्रशिक्षण गरेर राम्रो काम गर्ने यो शैलीतिर जाने भनेर चाहिँ गणेशमान हुन सक्दैन। गणेशमानजी पावरमा जानु भएन खै होइन। त्यस
हिजो ओलीले त्यो कुरा पनि भने होइन कि कुनै सहमति भएको छैन, 15 महिना 12 महिना मलाई त थाहा छैन भनेर संसदमै भन्नुभयो।
अब यस्तो छ, त्यो त भन्नु पर्यो, किनभने सहमति भएर यसरी 15 महिना 12 महिना भनौँ भने फेरि मान्छेहरू भाँडिएर अर्कातिर कसैले भाँड्छ। त्यसैले अहिले सहमति नै भए भर्खर त विश्वासको मत लिएका छन् प्रचण्डलाई, फेरि अब पछि चाहिँ राजीनामा गर भनेर चाहिँ कसैले भन्न मिलेन नि त्यहाँ। त्यसो भएर त्यो नमिलेर उनले बोलेका हुन्। अब बिचमा सत्ता सम्झौता त यिनीहरू गरिहाल्छन्, सत्तामुखी त यिनीहरू छँदैछन्। सत्तामुखी छैन भने त आमा अहिले नै निर्णय गरे भइगयो नि, ओली र माधव स्टियरिङमा बस्ने, प्रचण्डजीलाई प्रधानमन्त्री 5 वर्ष दिए भइगयो नि होइन। स्टियरिङमा आफू बसेर चाहिँ जनताको गरिबको सेवा गर्ने, महँगी कन्ट्रोल गर्ने, राजस्व उठाउने, युवा निकासी विदेश निकासी बन्द गर्ने, यहीँ कृषि र ऊर्जामा तपाईँ कुरा गर्नुहुन्छ, ऊर्जा विदेश निकासी गर्ने हाम्रो पोलिसी छ, त्यो कहिले त्यो पोलिसी देश विकास हुन्छ? ऊर्जा यहीँ खपत गर्नुपर्छ, पेट्रोल डिजेल विस्थापित गरिदिने, चुलोदेखि लिएर रेल मोटर सारा बिजुलीमा लिएर जाने। यत्रा खोला नाला छन् हाम्रा, ती खोला नाला पानी बिग्रिएछ। अहिले सुनकोसीको, दुधकोसीको, कर्णालीको ग्लेसियर वाटर इन्डियामा चाइनामा बेचेर हामी धनी हुन सक्छौँ। यो पोलिसी लिएर आउनु पऱ्यो नि त। अब को पदमा जाने, कति प्रधानमन्त्री हुने, यस्ता खालको कुराले भोलि चाहिँ कहीँ देश विकास हुन्छ? त्यसो तपाईँ मार्फत मेरो यिनै तिनैजनालाई के आह्वान छ भने पदको भोकाबार नहिँड्नुहोस् तपाईँहरू। अब ठिक छ, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, ओली र माधव संसदमा रहेका सबै गार्जेन भएर गर्नुहोस्, शेरबहादुरजीसँग सल्लाह गर्नुहोस् न, प्रतिपक्षी दल उहाँसँग नि सल्लाह गरेर चाहिँ ल अब हामी चाहिँ बिपीको पुष्पलालको जुन सपना छ त्यो सपना साकार पार्न लागौँ भने भइगयो नि। बस्नु त्यहाँ प्रचण्ड बस्नु, शेरबहादुर बस्नु, माधव बस्नु, ओली बस्नु होइन, उपेन्द्रजी छँदैछन्, अरू सबै पार्टी 8-10 जना मान्छे बसे भइगयो नि। 10 जना बसेर निर्णय गरेर अब 10 वर्ष हामी देश विकास गर्छौँ भनेर जानु पऱ्यो नि त। यो लाइनमा उहाँहरू हिँड्नुपर्छ
अब त्यागको भावना ओली र माधव नेपाल यी दुवैमा बिल्कुलै छैन, हामीलाई त्यस्तो लाग्छ।
होइन। बाहिर त्यसो छ, अब देखाउनु पऱ्यो बाहिर जनतामा यस्तो किसिमको तपाईँको हावा मैले पनि सुनेको छु
तपाईँसँग लामो समय सहकार्यमा पनि हुनुहुन्थ्यो होइन, उहाँहरूको स्वभाव मैले भनेको भन्दा उल्टो छ त?
होइन। मान्छेले के हुन्छ भने सुन्नुहोस् न, अघि मैले तपाईँलाई उदाहरण दिएँ नि, स्वभाव त कहिलेकाहीँ मान्छे सन्किन्छ र मैले पछाडि फर्किएर मैले गल्ती गरेँ कि सही गरेँ भन्ने कुरो एनालिसिस पनि मान्छेले गर्छ।
ओलीले त बिल्कुल गर्नु हुँदैन।
किन गर्नु भएन? अहिले नगरे प्रचण्डलाई सपोर्ट गर्नुहुन्छ त? नभए किन गर्नु पऱ्यो? भर्खरै उहाँले चाहिँ बनाउनु भएको प्रधानमन्त्री शेरबहादुरतिर गएर उहाँलाई दुःख दिने भने अहिले उहाँलाई फेरि प्रधानमन्त्री बनाउनु हो, अनि उहाँ सब सुध्रिएको होइन त। त्यसो भएर त्यो मान्छेले बाहिर भन्ने होइन, ओली पनि लचकै छन् मान्छे। नभएदेखि माधव नेपालको घरमै किन जान्थे त ओली? उनले त पद पाएका होइनन् अहिले होइन। अहिले साँच्चै ओली लचक रहेछन्, गृह परराष्ट्र सबै छोडिदिए उनले, अर्थ पनि छोडिदिए त होइन। त्यसो भएर उनले लचक देखाएका छन् अहिले, ओलीलाई गाली गर्न मिल्दैन। अब प्रचण्डजीले ओली, माधव र संसदमा रहेका सबै दलसँग मिलेर राम्रो काम गर्ने, मान्छेलाई चाहिँ अलौकिक प्रधानमन्त्री नहुने होइन, सामान्य मनमोहनको लाइन लिनुपर्छ प्रचण्डले। अब रिक्सावालदेखि सबैले भेट्न चाह्यो भने भेट्ने, उनीहरूको कुरा टिप्ने, कम सुत्ने, उनले भेट्नुपर्छ। त्यसरी भेटेर मान्छेको कुरा बुझेर के गर्दा विकास हुन्छ भनेर तपाईँलाई, मलाई, काठमाडौँका, जुम्लाका, सोलुका, ताप्लेजुङका, सप्तरीका, सिराका, भैरवाका, नेपालगञ्जका मान्छेहरू बोलाएर सोध्ने, सामान्य किसानलाई पनि सोध्ने, त्यस्तो खालको पोलिसी लिएर अब 70 वर्ष पुगेर मैले राम्रो काम गर्छु भनेर उहाँको भनाइ छ हो, त्यसरी सोधेर उहाँलाई काम गर्नुहोस्, मेरो शुभकामना त्यही हो।
अब जस्तो तस्कर, कालोबजारी या माफियाहरूलाई भेट्न फुर्सद हुँदैन प्रधानमन्त्रीलाई भन्छन् नि,
त्यो त उहाँले गल्ती सुधार्नु पर्यो। अब उहाँले हिजो जुन गल्ती गर्यो मान्छे सुध्रिन्छन् नि, मान्छे त वाल्मिकी भएका छन्, डाकु त वाल्मिकी भएका छन् होइन। तपाईँ सुध्रिएर हिजो चाहिँ व्यापक तपाईँको चाहिँ भ्रष्टाचार गर्ने मान्छे सुध्रिएर आएर चाहिँ देश विकास गरेका छन्, जस्तो कोरिया, दक्षिण कोरियाकै राष्ट्रपतिहरूको ऊ छ, लाइन छ। पाक चुङ्गी भन्ने राष्ट्रपति पहिले सेनापति थिए, उनले सेनापति हुँदा धेरै भ्रष्टाचार गरे भन्ने आरोप थियो, होइन, माफियाहरूलाई भेटे, सारा गरे भन्ने आरोप थियो। पछि उनले देश विकास गरेर देखाए 10 वर्षको बिचमा, हिँड्दाखेरि केही पनि रहन्छ होइन। त्यो त त्यो गर्नु पऱ्यो नि। जस्तो भारतका चाहिँ त्यत्रो ठुलो 1 अरब 44 करोड जनसङ्ख्या भएको देशका मान्छेलाई भेट्न सक्छ भने हाम्रो चाहिँ प्रचण्डजीले चाहिँ 77 जिल्लाका मान्छेहरू मेजर मेजर मान्छे बोलाउनु, किसानको प्रतिनिधि बोलाउनु, खेतीवालको प्रतिनिधि।
ल अब प्रचण्ड, केपी ओली र माधव नेपाल, रवि लामिछाने, अब भन्नलाई त सञ्चार माध्यममा भन्नु भएन होइन, तर जनताको कुरा त्यो हेऱ्यो, धारणा बुझ्यो भन्यो भने सबै फटा हुन्, को कम फटा छ मात्रै भन्ने क्वेसन सोध्छ, को राम्रो छ भनेर सोध्दैनन् होइन। अबको यो गठबन्धनको सरकारमा यिनीहरू साँच्चै सुध्रेर विकास हुन्छ देशको भन्नेमा तपाईँ कति प्रतिशत ढुक्क हुनुहुन्छ?
होइन, म त के आशावादी किन छु भनेपछि मान्छेलाई मैले अघि तपाईँलाई भनिसकेँ, एउटा चाहिँ एउटा शिवजीको बेलपत्र अगाडि एउटा परेवालाई चाहिँ मारेर मासु खाना बाण हानिराखेको डाकु त वाल्मीकि भयो भने ओम नमः शिवाय ओम नमः शिवाय गरेर यिनीहरूले पनि अब बुढेसकालमा सुध्रिन्छन्। अहिले चाहिँ लेफ्ट धारमा आएका छन् होइन। अब चाहिँ शिक्षा स्वास्थ्य राष्ट्रियकरणदेखि लिएर ऊर्जाको विकास गरेर तपाईँको व्यापार घाटा घटाउनेतिर कृषिमा सबभन्दा बढी बजेट बढाएर सुध्रिन्छन् भन्ने चाहिँ 15 देखि 20% आशा त सबैले गर्नुपर्छ।
अब पश्चिमी शिक्षा ग्रहण गरेकी हाम्रा शिक्षा मन्त्री हुनुहुन्छ अहिले सुमना श्रेष्ठ, उहाँले चाहिँ अब यो प्राइभेटाइजेसन होइन लाई फोकस गरेर हिँड्नुहुन्छ या फेरि राष्ट्रियकरण गर्नुहुन्छ शिक्षालाई?
मेरो भनाइ त अस्ति अब रविजीको पनि मैले इन्टरभ्यू हेरेको थिएँ। रविजीलाई उहाँले सभापति मान्ने हो भने हामी समाजवादी लाइनमै छौँ, संविधानमा समाजवाद लेखेको छ, हामी त्यतैतिरको उन्मूलनमा छौँ, संविधानको अक्षरशः पालना गर्छौँ, हामी गणतन्त्रवादी नै हौँ भनेर रवि लामिछानेले भनेपछि उनको लाइनमै सुमना श्रेष्ठजी हिँड्नुहुन्छ भन्ने मलाई आशा छ। र अहिले उहाँले चाहिँ जस्तो शिक्षकहरूले राजनीति गर्नु हुँदैन, पढाउनुपर्छ भन्ने लाइन ल्याउनु भएको छ, त्यो राम्रै लागेको छ मलाई होइन। त्यसले गर्दाखेरि अब शिक्षालाई चाहिँ जस्तो तपाईँको सरकारी स्कुललाई चाहिँ बोर्डिङभन्दा राम्रो गराउन पोलिसी ल्याउनुहुन्छ उहाँले भन्ने मलाई लागेको छ।
ओभरअल अब काङ्ग्रेस शान्त भएर बस्छ भन्ने कुरा हिजो होइन संसदमा पनि विश्वप्रकाश शर्माजीले पनि भन्नुभयो, तपाईँलाई लाग्छ काङ्ग्रेस अब शान्त भएर बस्छ?
अब काङ्ग्रेसले के विषयमा उसले चाहिँ आन्दोलन गर्ने त विषय हुनु पऱ्यो नि। उसले कि चाहिँ शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर, सबैलाई रोजगार दे, युवा विदेशी निकासी बन्द गर, होइन, बीपी कोइरालाको समाजवाद लागू गर भनौँ भने त हामी सबै सपोर्ट गरिहाल्छौँ फेरि। नभए के विषयमा उसले आन्दोलन गर्ने, को आउँछ आन्दोलनमा?
ल राजेन्द्र लिङ्गदेनले जुन दिन शक्ति पुग्छ हामी व्यवस्था चेन्ज गरिदिन्छौँ भन्ने कुराहरू संसदमा बोले।
त्यो भन्न त पाइन्छ। हेर्नुहोस्, राजेन्द्रजीको डेमोक्रेटिक राइट हो। भोलि ज्ञानेन्द्रले पनि म नेपालको राजा हुन्छु भनेर त जुलुसमा आउनु पनि पाउँछन्, यो संविधानले दिन्छ क्या त्यसले। तर यो संसारमा एकपटक सिद्धिसकेको व्यवस्था फेरि फर्किएको उदाहरण चाहिँ एउटै मात्र बेलायत हो।
अब जस्तो म
नेपालमा नेपालको राजा फेरि के छ भने यो अहिलेको राजा कि वीरेन्द्रको सन्तान भए बेग्लै कुरा हो, यी त राजा पनि होइनन्, यिनी वेदको राजा पनि होइनन् होइन।
अलिकति फरक प्रश्नमा आएँ। राजेन्द्र महतोले चाहिँ पृथ्वीनारायण शाहले माटो त मिलाए तर मन मिलाएनन् भन्ने अभिव्यक्ति दिएपछि केही समयपछि नयाँ पार्टी खोले र बहुराष्ट्र राज्यको धारणा अगाडि सारे।
अब यस्तो छ, राजेन्द्र महतोले उनको पनि डेमोक्रेटिक राइट सारुन्, तर नेपाल के हो भने नेपाल मेरो विचारमा त बहुराष्ट्र राज्य नै होइन। जस्तो नेपालमा शिव र बुद्धका अनुयायी छन् मान्छे, अरू केही पनि छैन यहाँ। हेर्नुहोस्, शिव बुद्ध पनि शिवको अनुयायी छन्, बुद्धका टिचिङ्सहरू तपाईँ पढ्नुहोस्, वशिष्ठ ऋषि, बृहस्पति ऋषि, विश्वामित्र ऋषिका कुरा बुद्धले लेखेका छन्, र तपाईँ गौतम ऋषि भनेको शिव अनुयायी। अब हेर्नुहोस्, नेपालमा शिव तामाङको पुर्खा रे, राई लिम्बू शिव हाम्रो भन्छन् होइन, थारू शिव हाम्रो भन्छन्, पारुहाङ जस्ता यिनीहरूका कुरा छन्।
पारुहाङ जस्ता
अब छेत्री बाहुनले तिनीहरूको शिव र पार्वतीलाई मानेकै छ भनेपछि कहाँ यहाँ बहुराष्ट्रिय राज्य हुन्छ? यहाँ त एक यो हाम्रो त एउटै हो, उही भूगोलमा भाषा हामीले मिलाएर फरक गरे मात्रै हो,
राजेन्द्र महतोले केसको बिउ रोपे भन्ने लाग्छ?
केही होइन, उनको केही हुँदैन। यो एक्लै तिनीहरू के सङ्गठन छ र, केही बिउहरू पनि रोपिँदैन, केही हुँदैन।
माओवादी पनि सङ्गठन थिएन,
माओवादी भनेको त विचार हो नि, कस्तो कुरा गर्नुहुन्छ? अहिले पनि यिनीहरूले बदमासी गरे
जनयुद्ध गर्दा ताका।
होइन त, विचार हो नि।
क्रान्ति गर्ने चिनमा त्यत्रो क्रान्ति गरेर माओको विचारले सत्ता कब्जा गरेको, माओवाद भनेको त विचार हो, मार्क्सवाद भनेको त विचार हो, होइन? त्यो केही होइन।
अब जस्तो काङ्ग्रेस चाहिँ यो धर्मको विषयमा अलि स्ट्रिक्ट भएर आएको, अलि कडा भएर आयो होइन, नरम भएन। अब यो सँगसँगै नेपालका थुप्रै राजनीतिक दलहरूमा चाहिँ धर्म स्वतन्त्रताको विषय अलि बढी चर्को रूपमा उठेको आइरहेको छ कि होइन? त्यो धार्मिक स्वतन्त्रता ठिक कि बेठिक हाम्रो देशमा?
अब यस्तो छ, हामीले संसारमै हेर्नुहोस्, तपाईँको चाहिँ राज्यले धर्म, राज्यका निम्ति सबै धर्म समान हुन् भन्ने सिद्धान्त अनुसार धर्मनिरपेक्ष भनेर आएको यो फ्रेन्च क्रान्तिको उपज हो, बुझ्नुभयो न। र हाम्रो यहाँ पनि पहिला हाम्रो बुद्धभन्दा अगाडिको कालदेखि पनि हामी कहाँ चाहिँ धर्मसापेक्ष भन्ने यो साउथ एसियामा पनि थिएन, होइन? त्यहाँ चाहे भारतको मगध राज्यमा होस्, चाहे हाम्रो पहिला चाहिँ लिच्छवी कालमा होस्, होइन, चाहे किराँत कालमा होस्, किराँत कालसम्म त हाम्रो यमुना नदीको किनारसम्म हाम्रो राज्य थियो, आधा तिब्बत हाम्रो थियो, कर्णाली आधा हाम्रो थियो, होइन? सबै अहिलेका उत्तराञ्चल पहाड जम्मै हाम्रो, बद्री केदार जम्मै हाम्रो थियो त्यति बेर भने त्यति बेर पनि थिएन। तर बिचमा चाहिँ सिद्धान्तको, पोलिटिकल सिद्धान्तको व्याख्या गर्दा प्लेटो र अरिस्टोटलले लेखेको पोलिटिकल प्रिन्सिपल अनुसार फ्रान्समा क्रान्ति गरे जिन्जाक रुसोले। अनि रुसोको तर्क के रह्यो भने अब चाहिँ चर्चहरूले चाहिँ गभर्न गरिराखेका थिए, शासन गरिरहेका थिए, अब त्यसो गर्नु हुँदैन है, चर्चले शासन गर्ने होइन, मजदुर वर्गले किसान वर्गले शासन गर्ने हो भन्ने कुरा रुसोको भनाइ आयो। त्यही भनाइलाई मार्क्सले फलो गरेका हुन्। त्यसैले धर्मनिरपेक्ष संसारमा धर्मनिरपेक्ष भन्ने कुरा आएको हो। तर नेपालमा अब संविधान बनिसकेको छ र यो संविधानलाई अझ चेन्ज गरेर अझ समाजवादी उन्मुख संविधान बनाउनुपर्छ। जस्तो सम्पत्तिको सिलिङ तोक्नु पर्यो, यो संविधानमा छैन, जति पनि कमाउनु पाउने छ, होइन? सम्पत्तिको सिलिङ तोक्नु पर्यो नि त, होइन? सबैले बराबरी, तपाईँको मान्छे जन्मिएपछि कसैको अरब, कसैको खरब, कसैको चाहिँ खाकपति, कसैले खान नपाउने हुन्छ त कतै?
अब जस्तो धार्मिक स्वतन्त्रता,
धार्मिक स्वतन्त्रता दिएकै छ, धर्म जसले पनि मान्न पाए, बुद्धको बुद्ध धर्म छ, ऊ छ, क्रिस्चियन छ, मुस्लिम सबैको छ, यो रमाजानको लागि हामीले सम्मान गरेकै छ,
धर्मान्तरणलाई कतिको छुन्छ यसले?
छुँदैन। हाम्रो नेपालमा मिलेर बसेका छन् सबै। हाम्रो उहाँ हेर्नुहोस् त, म नेपालगञ्जमा मौलाना मुस्लिमको पुरेत र हिन्दूको पुरेत सबै मिलेका छन्, क्रिस्चियन पादरी पनि मिलेका छन्, बुद्धको चाहिँ मङ्क पनि मिलेका छन्, सबै मिले। हाम्रो त नेपालीहरू सब मिलेका छन्।
यसमा कुनै खतरा देख्नु हुँदैन?
म देख्दिनँ, म केही पनि छैन नेपालमा, यस्तो युद्ध हुँदैन।
जस्तो म अब अलिकति इन्डियाको यो नागरिकता होइन, नागरिकता विधेयकको विषयमा थोरै बोलेँ, भारत सरकारले सही गर्यो त्यसमा?
अब यसमा के छ होइन, यो एउटा कुरा के छ भने भारतले गल्ती गर्यो भनेर चाहिँ मैले भन्दिनँ यसमा चाहिँ, किनभने पाकिस्तान बङ्गलादेशका जुन हिन्दूहरूलाई मुस्लिमहरूले दुःख दिएकै छन् नि, ती कहाँ जाने त, होइन? बर्मामा तपाईँको चाहिँ रोहिङ्गाहरूलाई दुःख दिएको छ त्यहाँको मिलिट्री जुन्ताले, ती कहाँ जाने, होइन? ती सबैलाई चाहिँ नागरिकता दिने ठाउँ कहाँ भागेर आएर इन्डियामा बसेका छन्, तिनलाई चाहिँ 10 वर्ष बसेकालाई नागरिकता दिने भनेको छ, होइन? अनि तपाईँको चाहिँ मिलिट्री ले लखेटेकाहरूलाई चाहिँ 6 वर्षमा नागरिकता दिने भनेको छ, होइन? त्यहाँ चाहिँ लखेटेर राजनीतिक रूपमा लखेटिएको रहेछ भने मुस्लिमले पनि पाउने भयो, त्यहाँ हिन्दू र मुस्लिम भनेको छैन नि त्यो नागरिकता विधेयकमा। अरू तपाईँको धार्मिक रूपमा लखेटिया छन् पाकिस्तानबाट, बङ्गलादेशबाट, अफगानिस्तानबाट, हो तिनलाई नागरिकता दिने भनेको छ, त्यसलाई के बेठिक भयो त? ठिकै छ, उसले चाहिँ धर्म हिन्दू बन भनेर भने होइन, ती लखेटिएका मान्छेहरूलाई नागरिकता दिने, बस्ने ठाउँ दिने भने हो,
जस्तो मुस्लिम बाहेककालाई चाहिँ नागरिकता सहज गरायो भन्ने आरोप लाग्छ नि,
होइन? त्यहाँ लेखिदिया भएदेखि त हुन्थ्यो। त्यहाँ जात, त्यहाँ के लेख्यो भने बर्माबाट, बङ्गलादेशबाट, अफगानिस्तानबाट, पाकिस्तानबाट लखेटिएका हिन्दूहरूलाई भन्ने शब्द पर्यो त्यहाँ। लखेटिया त छन् नि, त्यहाँ लखेटा छन्। कति मान्छेलाई चाहिँ बलात्कार गरिएको छ हिन्दूलाई पाकिस्तानमा, बम हानेको छ हिन्दूहरू घरमा,
यो भारतको चुनावी स्टन्ट हो भाजपाको विशेष गरेर भन्छन् नि।
होइन? त्यो त चुनावी स्ट्यान्ड त तपाईँको के छ भने मान्छेले चुनाव जित्न त ल्याइहाल्छ नि, तर तपाईँले सङ्गठन कति गर्नुभएको छ भन्ने कुरा आयो के, तपाईँले जनतामा कति प्रभाव पार्नुभयो। जस्तो मोदीले अहिले जनता, मोदीभन्दा पनि योगी आदित्यनाथले हेर्नुहोस् त सबैलाई घर बनाइदिएको छ अहिले उत्तर प्रदेशमा, गरिबका सबै एक तले घर बनाइदियो। समाजवाद त त्यहाँ पो ल्याइरहेको छ, तपाईँले के गर्नु, अहिले म इन्डिया गएँ, अल इन्डिया मेडिकल इन्स्टिट्युटमा, त्यहाँ एक त रासन कार्ड सिस्टमको मान्छेलाई फ्री औषधि, फ्री ल्याब टेस्ट र 70 वर्ष नआएकालाई फ्री औषधि पनि फ्री, सबै फ्री छ भने तपाईँको चाहिँ अनि त्यस्तो राम्रो काम गरिरहेको छ मोदीले, अनि के गर्नुहुन्छ तपाईँले? अब त्यो राम्रो काम गर्नु पऱ्यो नि।
अब जस्तो यो वाम गठबन्धनको सरकारको विषयमा अन्तमा कस्तो छ तपाईँको प्रक्षेपण, यसको भविष्य कस्तो देख्नु?
अब मैले त के भने उहाँहरू विशेष गरी आफूलाई पावरमा जान रुचाउने मान्छे वामपन्थी नेता मध्येमा यिनै तिनजना भए। यी तिनजनाले मिलेर होइन पावर स्ट्रगल नगरिकन अब 5 वर्ष काम गर्नुपर्छ र राज्यले जुन हाम्रो समाजवादी प्रिन्सिपल अनुसार शिक्षा स्वास्थ्य राष्ट्रियकरण गर्ने र सबभन्दा बढी कृषिमा र ऊर्जामा बजेट राख्ने, ऊर्जा विदेश निकासी बन्द गर्ने र हाम्रो चाहिँ मेचीदेखि महाकाली, उत्तरदेखि दक्षिणसम्म चाहिँ केबुल कार रोपवे हाल्ने, चुलो बिजुलीको, बस, ट्रक, ट्रेन सबै बिजुलीका, यस्तो खालको चाहिँ सिस्टम ल्याउनुपर्छ। अनि त्यो सम्पूर्ण पेट्रोलमा गएको पैसा विदेशी मुद्रा बच्छ र त्यो बचेको पैसाले चाहिँ विदेशबाट केही पनि ल्याउनु पर्दैन र बिजुली विदेश निकासी गर्ने अनि यहीँ खपत गराउने पोलिसी लिएर आउनुहोस्, मलाई त्यो आशा छ। त्यसकारण मैले तपाईँहरूलाई सपोर्ट गरे हो, वाम नेताहरू आउनु भएको छ, गर्नु भएन भने जनताले तपाईँहरूलाई फाल्छन्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद ध्रुवजी, म पनि हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। हस् हस्।